अब कस्तो विडम्बना भनेर भन्नुहुन्छ भने जुन दिन मैले शपथ ग्रहण गरेँ त्यसको भोलिपल्ट नै मैले यो कुराको जानकारी दिनुपर्ने भयो समस्त व्यवसाय मित्रहरूलाई कि अब यस वर्षको निमित्त निर्यातमा अनुदान छैन भनेर। कति दिनसम्म तपाईँहरूले पनि अध्ययन नगर्नुभएको रहेछ भन्न लाग्छ भन्ने चाहिँ भन्ने कुरा मलाई यहाँहरूको अगाडि राख्न मन लाग्छ। जेठको 22 गते आएको बजेटमा निर्यातमा अनुदानको शीर्षक अन्तर्गत जम्मा जम्मी 10,000 रुपियाँ त्यहाँ राखिएको कुरा अधिकांश मसँग छलफलमा आउनुभएका व्यवसायीहरूलाई थाहा पनि रहेनछ। अब जुन बजेट जुन हामी बनाउन सक्ने अवस्था छैन, हामीले एलोकेट गर्न सक्ने अवस्था छैन, हामीसँग त्यो सीमितता रहेको छ, त्यो बजेट हामीहरूले त्यसलाई निरन्तरता दिन सकेनौँ। किन भनेर भन्दा कि जम्मा जम्मी 10,000 रुपियाँको बजेट बनाएर खातामा पैसा रहेको राखिएको छ। अनि त्यसपछि हामीहरूले अर्थमन्त्रीज्यू हामीहरू बसेर पटक पटक छलफल गऱ्यौँ कि होइन, जे जस्तो भए पनि अहिलेसम्मको जेठ 22 भन्दा अगाडिको जति पनि त्यहाँ जम्मा गरेर राखिएका छन् त्यो फर्च्यौट नगरिएका अनुदानका रकमहरूलाई हामीले यसलाई चाहिँ सहजीकरण गर्नुपर्छ भनेर भन्यो।